बिहे चाहिँ अलिक सजिलैसित गर्नु पर्ला, किनभनेदेखि आज हामी अलिक सामाजिक काम गर्ने भएको हुनाले मैले उसलाई कन्भिन्स गर्न सजिलो चाहिँ के हो भने हस्पिटलमा अब टेलिभिजनले देखाइदिएपछि मेची महाकाली पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरबाट तराई पहाड हिमालबाट मान्छेहरू आउनु थाले। उनीहरूको चेकअप चाहिँ हुने, तर फेरि फाइनल्ली औषधि किन्नलाई पैसा नभएको हुनाले अनि मैले उसलाई के कन्भिन्स गरेँ भन्दाखेरि तिम्रो बिहेको कति पैसा खर्च हुन्छ त्यो दिमागमा राख्ने र त्यो चाहिँ पैसाले ती मान्छेहरूलाई औषधि किनिदिने भनेपछि ऊ कन्भिन्स भए। अनि त्यसपछि हामीले बिहे गर्ने निर्णय गऱ्यौँ। र तपाईँहरूसित मेरो एउटा हार्दिक एउटा चाहिँ अनुरोध के छ भने कला हाम्रो अर्गनाइजेसनभित्र छिरेर पसेपछि हाम्रो अर्गनाइजेसनलाई त्यस्तो केही दुःख हुँदैन जस्तो मलाई लाग्छ। ठुलो अर्गनाइजेसन जस्तै भयो, अब 75 जिल्लामा स्कुल छ, अनि अस्पताल पनि भयो, अब इन्डिया बङ्गलादेश श्रीलङ्का पनि भयो, अनि सार्कको 4-5 वटा अब सिधाइहाल्छौँ। आज चाहिँ हामी हजुरहरूलाई देवीमा र हजुरहरूलाई साक्षी राखेर हामी बिहे गर्दैछौँ। यो ठुलो बिहे छैन, यो बिहेमा हामीले अब यो माला एक एक सयको 200, अनि त्यसपछि यो सिन्दुर यो 25 रुपियाँको हो, अनि त्यसपछि यो 75 रुपियाँको पोते, र टोटल हामीले चाहिँ 300 रुपियाँमा हाम्रो आफ्नो बिहे सकिन्छ। त्यसको लागि तपाईँहरू उपस्थित भइदिनु भयो। अब हामी आफ्नो प्रक्रिया गरौँ, यदि तपाईँहरू अनुमति दिनुहुन्छ भने प्लिज।
उहाँलाई पनि केही बोल्न दिने कि?
सकिन्छ। खास उसलाई बोल्न म बोल्छु कुनै दिन, तर हाम्रो प्रयास चाहिँ छ बोलौँ।
आज लाज मान्नुहुन्छ, भोलि बोल्नुहुन्छ।
मेरो लागि सबभन्दा आदरणीय व्यक्तित्व हजुरहरू, प्रक्रिया गरौँ म।
हस्, प्लिज।
कसले पहिला लाउने हो? कसले पहिला लाउने हो र?
दुलैले, अब केटीले पनि केटालाई सिन्दुर हाल्नुपर्छ। नयाँ।
ल यो चाहिँ एउटा गिफ्ट भेटाएको हुनाले यो चाहिँ ओढाइहालौँ।